आदरणीय दर्शकहरू, जय मसीह नमस्कार गर्दछु। तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी सिक्नेछौँ बाइबलले के सिकाउँदछ भन्ने विषयमा। बाइबल परमेश्वरको वचन हो। परमेश्वरको एक विशेष पुस्तक पनि हो। परमेश्वरको वचन पवित्र बाइबल परमेश्वरको एउटा विशेष पुस्तक हो। यो अरू पुस्तक जस्तो होइन, तर यो एउटा अलौकिक पुस्तक पनि हो। यो धेरै विभिन्न मानिसहरूद्वारा लेखिएको थियो, जसले पवित्र आत्माको प्रेरणामा लेखिएको थियो। बाइबल संसारमा सबैभन्दा अधिक संख्यामा बिक्री भएको पुस्तक हो। यो निरन्तर अरू पुस्तकभन्दा बढी बिक्री हुँदै आइरहेको छ। बाइबल संसारका अरू कुनै पनि पुस्तकभन्दा धेरै भाषाहरूमा अनुवाद गरिएको पुस्तक हो। मूल रूपमा यो तीनवटा भाषामा लेखिएको थियो, हिब्रू, अरामिक र ग्रीक। तपाईको हातमा भएको बाइबलमा समर्पित मानिसद्वारा अनुवाद गरिएको हो। यसैले यी तपाईसित परमेश्वरका वचनहरू, विचारहरू, योजनाहरू होस्। बाइबल संसारकै एउटा सबैभन्दा प्राचीन पुस्तक पनि हो। बाइबल सबैभन्दा प्राचीन खण्डमा करिब 4000 वर्ष पुरानो मानिन्छ। तापनि आजको संसारमा यो अझ पनि अति आधुनिक पुस्तक हो, किनकि यसमा हाम्रा जीवनका सबैभन्दा ठूला प्रश्नहरूको उत्तर पाउँछौँ, जस्तो म कहाँबाट आएँ, म यहाँ किन छु, म कहाँ जानेछु। बाइबल छोटो छोटो 66वटा पुस्तक मिलेर बनेको भए पनि यसको मुख्य विशेष एउटै छ, मानव जातिलाई उद्धार गर्ने परमेश्वरको प्रेमिलो योजना। बाइबलको अघिल्लोतिर त्यसमा पाइने 66वटा पुस्तकको सूची पनि राखिएको हुन्छ। बाइबल दुई खण्डमा विभाजित छ, पुरानो र अनि नयाँ करार। पुरानो करारले येशू जन्मनुभन्दा अघि परमेश्वरले उहाँका मानिसहरूका बीचमा गर्नुभएको कामको बारेमा बताउँछ। नयाँ करारले येशू जन्म, उहाँको जीवन, बिरामी र पापी मानिसहरूलाई चंगाई क्षमा दिन उहाँले गर्नुभएको महान सेवकाई, क्रुसमा उहाँको मृत्यु र उहाँ मृत्युबाट जीवित हुनुभएको र उहाँ स्वर्गारोहण स्वर्गमा फर्केर जानुभएको को बारेमा बताउँछ। यसैले उहाँको पुनरुत्थानपछि उहाँलाई देख्ने व्यक्तिहरूद्वारा उहाँको चंगाई क्षमा गर्ने सेवकाईको निरन्तरता दिएको बारेमा बताउँछ। येशूको शिक्षा पालन गर्नेहरूले येशूले भन्नुभए जस्तै धेरैवटा आश्चर्य कर्महरू गर्छन्। उहाँ मृत्युबाट पुनर्जीवित हुनुभएपछि उहाँलाई देख्ने मानिसहरूले दिएको शिक्षा प्रेरितहरूका पत्रहरूमा पाइन्छ। यी येशूको पुनरुत्थानपछि पहिलो 50 वर्षमा लेखिएको थिए। करारका आधा भाग यीद्वारा नै बने। बाइबल अध्ययन गर्नुहोस्। यो जीवनमा तपाईले प्राप्त गर्न सक्नुहुने सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध परमेश्वरसितको सम्बन्ध हो। बाइबल पढेर तपाई परमेश्वर कस्तो हुनुहुन्छ, उहाँका विचारहरू, उहाँका योजनाहरू र उहाँ तपाईको निम्ति उहाँको प्रतिज्ञाहरू के के छन् सो बुझ्नुहुन्छ। बाइबलको सुरुमा हुने सूचीले तपाईले अध्ययन गर्न सक्नुभएको बाइबलको खण्डको पृष्ठ संख्यामा खोज्न सहायता गर्नेछ। बाइबल विशेष खण्ड खोज्ने सहायता गर्ने अनुवादकहरूले विशेष वस्तुलाई यस्तो क्रमशः मिलाएका छन्। पुस्तकहरू भित्रका अध्यायहरू अनि ती अध्यायभित्रका पदहरू। उत्पत्तिको पुस्तक अध्याय 3 र 15 पद यसरी गर्न सकिन्छ। गड नम्बर। यसमा संसारको सबैभन्दा ठूलो प्रतिज्ञा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। वचनको उद्देश्य। पवित्र शास्त्र जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउन, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यसैले यी परमेश्वरको जन हरेक सुकर्म पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। तिमोथी 3:15 र 16। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिका निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्कने तिमीहरू ईश्वरीय स्वभाव सहभागी हौ। दोस्रो पत्रुस 1:3-4। परमेश्वरको वचनले जीवन उत्पन्न गराउँछ। जुन वचन मैले तिमीहरूलाई बोलेको छु ती आत्मा र जीवन हुन्। यूहन्ना 6:63। यो सृजनशील हुन्छ। परमेश्वरको वचन आकाशहरू निर्माण भए र उहाँका मुखको सासले त्यहाँ ग्रह नक्षत्रहरू, किनकि उहाँको मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। भजन 33:6 र 9, हिब्रू 11:3। परमेश्वरको वचन पानी जस्तो हो, यसले शुद्ध पार्दछ। हामी परमेश्वरको वचन पूर्ण रूपमा धोइएर शुद्ध भएपछि परमेश्वरको राज्यमा हामी जीवन सुरु गर्दछौँ। मैले तिमीहरूलाई भनेको वचन तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। भजन सङ्ग्रह 33:6 र 9, एपिसी 5:25-27। यसले शुद्ध राख्दछ। हाम्रो हृदयमा रोपिएको परमेश्वरको वचनले हामीलाई पाप गर्नबाट बचाउँदछ। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो पार्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन सङ्ग्रह 119:9 र 11। परमेश्वरको वचन हाम्रो जीवनको निम्ति ज्योति हो। हामीसित भएका अगमवक्ताको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछ। 2 पत्रुस 1:11। यसले अँध्यारो संसारमा समझ दिन्छ। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखाहरूलाई प्रकाश दिने। भजन सङ्ग्रह 19:8। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ। यसले सिधा सादा मानिसलाई समशक्ति दिन्छ। परमेश्वरको वचन आत्मिक भोजन हो। येशूले जवाफ दिनुभयो, लेखिएको छ, रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4। यसले आत्मिक वृद्धि गराउँछ। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको का निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। 1 कोरिन्थी 3:1 र 2। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। 2 पत्रुस 2:2। हामीले प्रत्येकका निम्ति परमेश्वरको उद्देश्य एफिसी 4:12-15 व्यक्त गरिएको छ। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्ट पूर्णतामा नापसम्म पुग्दैनौँ। घर नम्बर परमेश्वरको वचन बिउ हो। लुका 8:14 र 15 मा येशूले आफ्नो चेलाहरूलाई बिउ छर्ने दृष्टान्त भन्नुभयो। 11 पदमा उहाँले भन्नुभयो, बिउ चाहिँ परमेश्वरको वचन हो। परमेश्वर हाम्रो जीवनका हामी फलदायी हौँ भन्ने इच्छा गर्नुहुन्छ। भजन सङ्ग्रह 1:3। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुन्छ र त्यसका वृद्धि गराउनु हुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। 2 कोरिन्थी 9:10। परमेश्वरको वचन तरबार हो। पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। एफिसी 6:17, हिब्रू 4:12। ध्यान दिनुहोस्, येशूले उजाड स्थानमा उहाँको परीक्षा त्यो तरबार कसरी प्रयोग गर्नुभयो। लुका 4:1-14 हामी त्यो पाउँछौँ। परमेश्वरको वचन हामीलाई प्रार्थना गर्न सहायता गर्छ। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। यूहन्ना 17:5। तिमीहरूलाई जे इच्छा लाग्छ माग र को शाब्दिक अर्थ अधिकार सहित आज्ञा दिने माग भन्ने हो। अब यो सृजनशील शब्द हाम्रो मुखमा छ। परमेश्वरको वचन हामीभित्र सुदृढ छ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो, त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। मत्ती 7:24-25, 26, 27। येशूले भन्नुभयो, चट्टानमाथि आफ्नो घर बनाउने बुद्धिमान मानिस ती व्यक्तिहरूको तस्बिर हो जसले उहाँको वचन सुन्छ र पालन गर्छ। परमेश्वरको वचनले हाम्रो जीवनभित्र बलियो जग निर्माण गर्दछ। यसैले हाम्रो विरुद्धमा चाहे जे नै आए पनि हामी दह्रोसँग खडा हुन सक्छौँ। आमेन। धेरै धेरै धन्यवाद।